यति धेरै मनकारी व्यक्तित्वहरू हुनुहुँदो रहेछ। हामी पैसा लिँदा लिँदा थाकिसक्यौँ, दिने मान्छे थाकेकै छैन। निनाचन्द्र हाम्रो संसदीय पार्टीको सदस्य र व्यापारी समाजसेवी पनि हुनु निनाचन्द्र राईज्यूले हामीलाई उहाँ मार्फत मही चिउरा, दही चिउरा खुवाउने पैसा दिनुभयो र उहाँले चाहिँ हाम्रो कृष्ण राई बसन्तारबाट खरिद गरेर ल्याएर यहाँ हामी भोकाएको तिर्खाएको बेला उहाँले दही चिउरा खुवाउनु भएको छ। नाना र निनाचन्द्र सर दुवैजनालाई अत्यन्त विशेष धन्यवाद छ। अस्ति पनि निनाचन्द्र सरले त हामीलाई 15,000 दिनुभएको छ यो पुलको लागि भनेर। आज खाजा पनि समला नाना मार्फत पठाइदिनु भएकोमा धन्यवाद उहाँलाई पनि। विशेष गरी अब मन हुने मान्छेहरू साह्रै अब सक्यो, कलियुग हो, यो स्वार्थी दुनियाँ हो भन्ने जस्तो लाग्थ्यो। जब श्रमदान सुरु भयो, जब मेयर साम्पाङले एउटा अभियान चलाए मान्यज्यूले, त्यसबाट चाहिँ देश विदेशमा चाहिँ यति धेरै मनकारी व्यक्तित्वहरू हुनुहुँदो रहेछ। हामी पैसा लिँदा लिँदा थाकिसक्यौँ, दिने मान्छे थाकेकै छैन, होइन र?
हो भाइ।
अनि त्यस्तो मनको धनी व्यक्तित्व मान्छेहरू थुप्रै हुनुहुँदो रहेछ। त्यसको लागि चाहिँ एकदमै सेल्युट छ, धन्यवाद छ भन्न चाहन्छु उहाँहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई।
हुन्छ।
विशेष गरी हामीले यत्रो ठुलो प्रोजेक्ट 1 महिना 2 दिन 3 दिनमा लगभग हामीले झन्डै झन्डै सक्यौँ भन्दा पनि हुन्छ। अब श्रममा गर्ने काम छैन आजदेखि, अब श्रममा गर्ने काम छैन। पेन्ट गर्ने पनि पेन्टरले गर्छ, माथि वेल्डिङ पनि वेल्डरले गर्छ नि, गर्ने भएकोले आजदेखि चाहिँ हाम्रो धेरै ठुलो काम सकिएको छ। अब तानतान गर्दा, पेन्टिङ वर्क गर्दा लाग्ला 10-15 दिन, त्यतिसम्ममा हामी सम्पन्न गर्छौँ। त्यतिखेर खोला पनि आउँदै गरेको हुन्छ होला। र सम्पूर्ण दाताहरूलाई हामी खोला आउँदा, वर्षा आउँदा कस्तो अवस्था हुन्छ यहाँको पुलहरूको अपडेट पनि हामी गरिरहन्छौँ। र नाना आज तेस्रोचोटि होला सायद यहाँ आउनुभएको।
भाइ।
र नाना पनि धेरै आउनेहरूमा पर्नुहुन्छ र बाटो आज बिग्रेको पनि छ, उहाँले हेर्नु भएको पनि छ। त्यसो हुनाले ल नानालाई धन्यवाद, बधाई छ।
मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद, हामी सबैलाई।
सबैलाई।
अनि हाम्रो निनाचन्द भाइलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। धेरैजना नानाहरू हुनुहुन्छ, त्यसमध्ये आदरणीय नानाहरूमध्ये हाम्रो समला नाना पनि हुनुहुन्छ। उहाँ हौसला दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ र उहाँलाई पनि अब देश विदेशबाट चिनिएको छ, चिन्नु भएको छ। उहाँ मार्फत पनि पैसा आर्थिक सहयोगहरू थुप्रै आएको छ। त्यति बेला धन्यवाद।